छिटोभन्दा छिटो झ्यालडुङका दिदीबहिनीहरू आफ्नो प्रस्तुति लिएर आइदिनु होला भन्दै म 4 नम्बरमा पर्नुहुने कमला देवी महिला समूह छापडाँडाका दिदीबहिनीहरूलाई तयारीका साथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Hello, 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 hello.
वर्षभरिमा आफ्नो घरमा रहेर आफूले काम गर्दै गर्दा आफ्ना दुःख कठिनाई अप्ठ्याराहरू सबै बिर्सेर आज एक दिन भए पनि ती दुःख अप्ठ्यारा र कठिनाईहरूलाई गीत मार्फत अभिव्यक्त गरेर निस्दी गाउँपालिकालाई कसरी समृद्ध गराउन सकिन्छ र त्यसमा हाम्रो भूमिका के रहन्छ र महिलाले के गर्न सकिन्छ भन्ने अर्थमा जुन प्रतिस्पर्धाको दौरानमा तपाईँहरू सबैजना सहभागी हुनुभएको छ र कतिपय दर्शकको रूपमा आउनुभएको छ, जसले गर्दा यो कार्यक्रम अत्यन्तै प्रभावकारी र आकर्षक बन्न पुगेको छ। विशेष गरिकन हामीले असार सकिए पश्चात बाली नाली स्याहारिसकेपछि संस्कृति धार्मिक ग्रन्थ अनुसार हिमालय राजाले चाहिँ छोरी पार्वतीको विवाह विष्णुसँग गरिदिन खोज्दाखेरि पार्वती असहमति जनाएर मैले चाहेको पतिसँग मैले विवाह गर्नु पाउनुपर्छ, मैले खोजेको पतिसँग मैले विवाह गर्न पाउनुपर्छ भन्ने शर्त राखेपछि विवाह गर्न नमानेर लामो व्रत बसेको र व्रत बस्दा पनि आफूले भने अनुसारको फल प्राप्त नगरेपछि निराहार व्रत बसेर पानी पनि नखाइकन शिवलिङ्गको पूजा गरेर व्रत बसिसकेपछि शिव प्रसन्न भएर वरदान स्वरूप तिमीले मागेको पुगोस् भने पश्चात पार्वतीले आफूले खोजेको शिव पति पाएको भन्ने हाम्रो पौराणिक कथन रहेको छ। र।
जनजागृति महिला समूह आमदडाका दिदीबहिनीहरूलाई आफ्नो तिज गीत प्रस्तुति गरिदिनुका लागि म यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। 13 नम्बरमा पर्नुहुने रुप्से महिला समूहका दिदीबहिनीहरूलाई एकदमै तयारीका साथ बसिदिन म हार्दिक अनुरोध गर्दछु। मध्ये यही आउँदो 8 गते गाउँपालिका स्तरीय तिज गीत प्रतियोगिता हुने भएको हुँदा प्रथम र दोस्रोमा पर्नुहुने समूहलाई।
त्यो बाजा नै त्यो पनि खुट्टामा लगाएर नाच्ने। बच्चा त्यो। बच्चा त्यो।
चाहन्छु।